And welcome back to our channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। हामी पनि सन्चै छौँ, आरामै छौँ। यो
म छुइनँ।
यो यो बिमारी चाहिँ अनि बाहिर मौसम यस्तो पानी परिरहेको छ होइन।
हल्का रुघा लागिरहेको।
अनि त्यहाँदेखि आज हामी के गर्दैछौँ भनेर हजुरहरूलाई देखाउनेछौँ। I hope हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहुनेछ भन्दै अहिले चाहिँ हामी भिडियो स्टार्ट गर्छौँ। हामी यहाँ काट्दैछौँ गाजर। के को लागि भनेर थाहा पाउन लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसरी काट्नुपर्ने हुन्छ सानो सानो पिसमा। सबैको बनाउने आफ्नै तरिका हुन्छ, हामी चाहिँ यसरी बनाउँछौँ। काटिसकेपछि हामीले यतापट्टि ट्रान्सफर गरिसक्यौँ प्लेटमा। अब यो प्लेट वरिपरि भरिन्छ, के केले भरिन्छ हेर्नु होला है त। त्यो पछि हामी काट्दैछौँ सिबी। यो चाहिँ तपाईँले मार्केटमा जहाँ पनि पाउन सक्नुहुन्छ, पसलमा, सब्जी पसल। यसरी काट्नुपर्ने हुन्छ सानो सानो स्लाइसमा। हामी चाहिँ यसरी बनाउँछौँ, आफ्नै तरिका हुन्छ है त। हेर्न सक्नुहुन्छ सबै हामीले यसरी सानो सानो स्लाइसमा काटिसक्यौँ यहाँ। त्यो पछि हामीले ट्रान्सफर गरिसक्यौँ प्लेटमा। हाम्रो गाजर र सिबी भइसक्यो रेडी। त्यो पछि हामीले ल्याइसक्यौँ फुलकोपी। फुलकोपी पनि काट्नुपर्ने हुन्छ चप्पा चप्पा बनाएर यस्तो सानो स्लाइसमा। हेर्न सक्नुहुनेछ कस्तो स्लाइस हो भनेर। सानो सानो गरेर काट्नु होला। ठुलो त सब्जीमा पनि खाइहाल्छौँ हामी त्यसरी नै, तर यसमा चाहिँ हामीले हाल्नुपर्ने हुन्छ सानो सानो। त्यो पछि हामीले ट्रान्सफर गरिसक्यौँ प्लेटमा। हेर्नुहोस् हामीले के के ट्रान्सफर गरिसक्यौँ। सिबी छ, गाजर छ, फुलकोपी पनि हालिसक्यौँ। हामी चाहिँ काट्दैछौँ बन्दाकोपी। देख्न सक्नुहुन्छ हजुरहरूले, काट्नुपर्ने हुन्छ छप्प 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 बनाएर। यत्तिको साउन्ड आउनु जरुरी छ बन्दाकोपी काट्दा। देख्न सक्नुहुन्छ कस्तो भइसक्यो अहिलेको दृश्य, ताजा अवस्था। यसरी काट्नुपर्ने छ।
एकचोटि बिचमा नि।
बिचमा पनि फुक्लुक्क बनाइदिनु होला। हामीले सारिसक्यौँ प्लेटमा। देख्न सक्नुहुन्छ के के भइसक्यो प्लेटमा भनेर। जस्ताको त्यस्तै दुरुस्तै भइसकेको छ। यहाँ दुरुस्तै देख्न सक्नुहुन्छ हामीले के के सार्यौँ भनेर। तपाईँहरूको पनि छरछिमेकमा यस्तो सब्जीहरू पाउन सक्छ, हजुरहरूले पनि यसरी सदुपयोग गर्न सक्नुहुन्छ। त्यो पछि यहाँ छ हामीसँग चना। चना भिजाएको हुनुपर्ने छ। यतिको भिजिसकेपछि हाल्नलाई ठिक्क भयो, रेडी भयो। त्यो पछि छ हामीसँग हरियो मकै छोडाको, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। हामीसँग आइसकेको छ प्याज। लामो लामो काट्नुपर्ने हुन्छ चप्पा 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 बनाएर। देख्न सक्नुहुन्छ कतिको चप्पा चप्पा बनाउनु पर्छ भनेर। यतिको स्लाइसमा काटिसके पछाडि हाम्रो चाउमिनमा हाल्नको लागि रेडी भइसक्यो। देख्न सक्नुहुन्छ हजुरहरूले पनि। प्याज सँगसँगै काट्नुपर्ने हुन्छ धनियाँ। देख्न सक्नुहुन्छ अहिलेको दृश्य हाम्रो। अनि त्यहाँदेखि यो चाहिँ हाम्रो गार्निस गर्नको लागि हामीले काट्दैछौँ यसरी। चाउमिनमाथि सरर हाल्नुपर्ने हुन्छ यो चाहिँ। धनियाँ पनि काटिसक्यौँ हामीले चप्पा चप्पा बनाएर। पानी यसरी भर्नुपर्ने हुन्छ कराईमा टप्पसँगले ट्याप्प लाएर। टमाटर र धनियाँको घरमै बनाएको चाउमिनमा हाल्नको लागि अचार रेडी भइसक्यो। यसरी तपाईँहरूले खान मन छ भने चाहिँ हालेर खान सक्नुहुन्छ, खान मन छैन भने चाहिँ नहाल्दा पनि हुन्छ। यो चाहिँ कम्पलसरी छैन। कतिलाई खान मन लाग्छ, कतिलाई खान मन लाग्दैन, आफ्नो सो इच्छा हो है त। चाउमिन पकाउनको लागि।
लागि हामी यो चाउमिन युज गर्छौँ। यो चाहिँ भेज हो, भेज देख्न सक्नुहुन्छ हजुरले, भेज चाउमिन हजुरहरूको नजिकैको बजारमा पनि उपलब्ध हुन सक्छ। यो चाहिँ साह्रै मिठो हुन्छ, मार्टमा पाउँछ RS 45। पानी बसाइसकेपछि अलिअलि तातो भएपछि हामीले हाल्नुपर्ने हुन्छ मकै। मकै हालिसक्यौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ सुकेको मकै होइन, हरियो मकै हो है, काँचो मकै। यो त ठिक्क हाल्नु होला हजुरहरूले। पानी उम्लिसकेको छ, देख्न सक्नुहुन्छ। अब हामीले हाल्नुपर्ने हुन्छ चाउमिन बोइल गर्नको लागि। पानी नउम्ले हाल्दा चाहिँ टाँसिने सम्भावना हुन्छ, त्यही भएर चाहिँ उम्लिसकेपछि हाल्नु होला। यसरी हाल्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। हामीले हालिसक्यौँ। पानी उम्लिसकेपछि मात्रै हाल्नु होला हजुरहरूले पनि है त। देख्न सक्नुहुन्छ हजुरहरूले पनि हाम्रो यो बोइल भइसकेको छ।
यत्तिको हुनुपर्छ, यस्तो गर्दा यसरी
यस्तो गर्दा गिलो गिलो हुनु पर्यो, त्यतिको लागि चाहिँ पाकेको सरह मानिन्छ। अब यो चाहिँ यतिको भइसकेपछि निकाल्न रेडी भयो। अघि बोइल भएको यो चाउमिन चाहिँ हामीले हालिसक्नु पर्ने हुन्छ यतानिर चिसो पानीमा। चिसो पानीमा एकछिन यस्तो सरर बनाइसक्नु पर्ने हुन्छ ताकि नटाँसियोस् भनेर।
यसरी यो थुक्पा अघि बोइल गरेको थुक्पा चाहिँ हामीले यसरी चिसो पानीमा पखाल्नुपर्ने हुन्छ ताकि यो नटाँसियोस्, यसको मैदा सैदा सबै जाओस् पिठोहरू भनेर।
खलखली पखाल्नुपर्छ है त। यसरी देख्न सक्नुहुन्छ। पानी तैरिउनको लागि चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। पानी सँगै भयो भने चाहिँ गिलो हुने हुन्छ अनि कराईमा टाँसिने चान्स हुन्छ। त्यही भएर चाहिँ एकछिन पानी तैरिउनको लागि चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यसरी कराई तातिसके पछाडि चाहिँ अब यहाँ हाल्नुपर्ने हुन्छ हामीले तेल।
यो चाहिँ इग्नोर गर्नु होला, अघि चाउमिन पकाएकै उयसमा हो, त्यही भएर
हामीले चाहिँ हाल्नुपर्ने हुन्छ तेल, देख्न सक्नुहुन्छ। त्यो तलको सेतो सेतो चाहिँ अघि चाउमिन उमालेकै हो, त्यही भएर हजुरहरूले चाहिँ इग्नोर गरिदिनु होला। तेल चाहिँ हामीले हालिसक्यौँ यति, देख्न सक्नुहुन्छ।
थोरै हामी थोरै नै हाल्छौँ।
तेल तातिसकेपछि यसरी चोना हाल्नुपर्ने हुन्छ है। केयर गर्नु होला यसमा चाहिँ, हेर्नु कस्तो कस्ता पुडुडुडु र प्याला। चोना यतिको भइसकेपछि हामीले हाल्नुपर्ने हुन्छ बेसार। बेसारपछि हाल्नुपर्ने हुन्छ नुन अलिकति,
अनि चलाउनु पर्ने छ।
अनि चलाउनु पर्ने हुन्छ यसरी। अब पाकिन्जेलसम्म नै यत्तिकै गर्ने हो, थोरै बेसार थोरै नुन हालेर यत्तिकै गर्ने हो। यत्तिको भइसकेपछि हामीले हाल्नुपर्ने हुन्छ अघि काटेर रेडी बनाएको। सुरुमा हाल्यौँ हामीले फुलकोपी, त्यो पछि हाल्यौँ हामीले काटेर राखेको सिबी। फुलकोपी र सिबी हालेपछि चलाउनु पर्ने हुन्छ यसरी, देख्न सक्नुहुन्छ।
त्यति भएपछि फ्राई हुनलाई दिने एकछिन।
अब यतिको भइसकेपछि हामीले हाल्नुपर्ने हुन्छ काटेर राखेको बन्दाकोपी, अनि साग पनि थोरै हाल्नु होला। अनि हाल्नुपर्ने हुन्छ गाजर काटेर राखेको। अनि हामीले चलाउनु पर्ने हुन्छ यसरी, ताकि नुन बेसार सबैसँग पुगोस् अनि फेदमा भएको अरू चिजहरू नटाँसियोस् भनेर। देख्न सक्नुहुन्छ हाम्रो यतिको भइसक्यो। यिनीहरू चाहिँ हामीले हल्का मात्रै फ्राई गर्नुपर्ने हुन्छ है त। यतिको भइसकेपछि हामीले हाल्नुपर्ने हुन्छ अघि तरियाएर राखेको चाउमिन। त्यो पछि हामीले हाल्नुपर्ने हुन्छ थोरै चाउमिन मसला, थोरै नुन पनि हाल्नुपर्ने हुन्छ, नलाग्न सक्छ त्यही भएर। थोरै बेसार पनि हाल्नुपर्छ, थोरै अजिनामोटो हाल्नु होला। थोरै हामी चाहिँ हाल्छौँ करेन्टको मसला, हजुरहरूले खोर्सानी पनि हाल्न सक्नुहुन्छ यसमा चाहिँ काटेर।
अब हामीले हाल्छौँ टमेटो केचप।
हजुरहरूलाई मन पर्दैन भने चाहिँ स्किप गर्न सक्नुहुन्छ। थोरै चाहिँ मिठै हुन्छ, त्यही भएर हामी हाल्छौँ चाउमिनमा चाहिँ। केचप सँगसँगै हामीले चाहिँ यो सोया सस हाल्छौँ। हजुरहरूको घरमा चाहिँ जस्तो छ त्यही हाल्नु होला, हाम्रोमा चाहिँ यही छ, हामी यही हाल्छौँ। ठ्याक्क कलर आउने गरी हाल्नुपर्छ, टेस्ट पनि राम्रो दिन्छ हामीले। अब यी सबै थोक हालिसकेपछि चाहिँ एकचोटि सबै चलाउनु पर्ने हुन्छ, तल माथि गरेर।
चलिँदैछ हाम्रो चाहिँ। हाम्रो चाहिँ देख्न सक्नुहुन्छ घोलिसक्यौँ, यत्तिको भइसक्यो। अब यो चाहिँ तात्नको लागि छोडिदिनु पर्ने हुन्छ 2-3 मिनटसम्म। अब यत्तिको तातिसकेपछि चाहिँ, यत्तिको भइसकेपछि चाहिँ हाम्रो प्लेटमा हाल्न रेडी भयो है त। प्लेटमा हामीले चाहिँ प्लेटमा हालिसक्यौँ। अब यो माथि हामीले गार्निस गर्नुपर्ने हुन्छ प्याज अघि काटेर राखेको। त्यो पछि हामीले गर्नुपर्ने हुन्छ धनियाँ। देख्न सक्नुहुन्छ हाम्रो यत्तिको भइसक्यो। हामीले चाहिँ गार्निस पनि गरिसक्यौँ। हाम्रो चाहिँ चाउमिन पनि यत्तिको भयो। हाम्रो चाहिँ आफ्नै घरमा बनाएको चाउमिन रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी बनाएर खान सक्नुहुनेछ। यो अगाडि चाहिँ हाम्रो अचार हो है त। हजुरहरूले पनि घरमा यसरी बनाएर खान सक्नुहुनेछ। Thank you everyone. I hope हजुरहरूले भिडियो हेर्नुभयो होला। हजुरहरूले पनि घरमा यसरी नै होममेड चाउमिन बनाएर खान सक्नुहुनेछ। यो रेसिपी ट्राई गर्नुहोला, एकदमै मिठो बवाल भएको थियो। अनि फेरि हामी अर्को पनि यस्तै रेसिपी भिडियोहरू लिएर आउनेछौँ। त्यसको लागि हजुरहरूले हामीलाई माया साथ सपोर्ट देखाइदिनु होला भन्दै आज हामी यहाँदेखि बिदा हुन चाहन्छौँ। Bye bye everyone, lots of love. Don't forget
to like, comment and subscribe to our channel.
हजुरहरूले चाहिँ सब्सक्राइब गर्न बिर्सिनु भएन। फेरि अर्को भिडियोको लागि bye bye everyone, lots of love, see you on the next vlog.